भगवानको, महारासको, महारासको, रास बिहारी कृष्णचन्द्र भगवानको। अब हाम्रो यो सत्र आनन्द कन्द भगवानको, श्री राधा सर्वेश्वर भगवानको, श्रीमद् गोपिकाहरूको भक्ति देखेर 3 महिना बस्छ, 2 दिन बस्नुहोस् त। ले भगवान श्री कृष्णलाई एउटा बिन्ती पत्र लेखेर र रुक्मिणीलाई लिएर भगवान द्वारका प्रवेश गर्नुहुन्छ। धुमधामले रुक्मिणी महारानी र भगवान श्री कृष्णको विवाह महोत्सव हुन्छ। विवाह महोत्सवको बाजाहरू बज्छन् अनि गीतहरू गाइन्छन्। सखीहरू सबैले सुन्दर वस्त्र पहिरेर आएका छन्, वरिपरि सेवा गरेर बसेका हुन्छन्। यो विवाह सम्पन्न गर्छन् र सुन्दर भजन गाइदिनुहोस् रुक्मिणी मङ्गलको। विवाहका श्लोकहरू गाइदिनुहोस्।
अलिक पर पर हिँड्नु नि, यहाँ केही हुँदैन त, हिँड्नु नि केही हुँदैन त, कुर्ता लगाएर।
आनन्द कन्द भगवानको, आनन्द कन्द भगवानको, आनन्द कन्द भगवानको। जय यदुनन्दन जय घनश्याम, रुक्मिणी वल्लभ राधे श्याम।
जय यदुनन्दन जय घनश्याम, जय यदुनन्दन जय घनश्याम, रुक्मिणी वल्लभ राधे श्याम, रुक्मिणी वल्लभ राधे श्याम, जय यदुनन्दन जय घनश्याम, जय यदुनन्दन जय घनश्याम, रुक्मिणी वल्लभ राधे श्याम, रुक्मिणी वल्लभ राधे श्याम, जय यदुनन्दन जय घनश्याम, जय यदुनन्दन जय घनश्याम, रुक्मिणी वल्लभ राधे श्याम, रुक्मिणी वल्लभ राधे श्याम, रुक्मिणी वल्लभ राधे श्याम, रुक्मिणी वल्लभ राधे श्याम। आनन्द कन्द भगवान को, रुक्मिणी वल्लभ भगवान को। सखीहरू एकतर्फ हुनुहोस्। यहाँहरूले अब रुक्मिणी भनेको साक्षात लक्ष्मी हुनुहुन्छ। यहाँलाई भोग लगाउनुहोस्, भेटीहरू चढाउनुहोस्, दण्डवत गर्नुहोस्, यहाँबाट वरदान लिनुहोस्। यहाँहरूले यी कुराहरू गर्नुपर्छ।
यिनीहरू दिनुपर्छ, यिनीहरू दिनुपर्छ। यो यसो काखमा राखिदिनु।
साथसाथै अब आरती हुन्छ। यहाँहरूले आरती यहाँ पनि त्यहाँ पनि गर्नुहुनेछ है त। आज लक्ष्मी भित्राउनु भएको छ, यहाँहरूले घरबाट कहिल्यै नजाने गरी लक्ष्मीलाई भित्राउनु भएको छ। अब सधैँ सुरक्षित राख्नुहोस् लक्ष्मीलाई। रुक्मिणी लक्ष्मीको अवतार हो र भगवान स्वयं आज घरमा प्रवेश गर्नु भएको छ।
रिसाउनु हुँदैन। सुन्नुहोस् नि गुरुजीले के भन्नुभयो।
यहाँहरूले यस्तो मङ्गलमय दिन फेरि आउन नआउन सक्छ।
वा दाजु यहाँदेखि
सखीहरू जम्मै पछिल्लो भागमा, सखीहरू जम्मै पछिल्लो भागमा, अगाडिबाट भक्तहरूले आफ्ना भावनाहरू प्रकट गर्नु।
हिस्ला सिधा गर्न त्यसो आजकल गो माना हिसिला।
सखीहरू पछिल्लोपट्टि बसिराख्नुहोस् है त। अरू भक्तहरूले चढाउनुहुन्छ। आरती पनि ठिक गर्नुहोस्। अब साथसाथै आरती हुन्छ।
यहाँ म खोलिदिन्छु। उता हेरेर चढाउनु।
भोग लगाउनुहोस्, भेटी चढाउनुहोस्, आरती पनि गर्नुहोस्। रुक्मिणी वल्लभ भगवान को, रुक्मिणी वल्लभ भगवान को, रुक्मिणी वल्लभ भगवान को। यहाँ पनि गर्नुहोस्, वहाँ पनि गर्नुहोस्। अगाडिपट्टि खाली हुनु पर्यो है त आरती गर्ने बेलामा। छिट्टै चढाउने चढाइसकेर यहाँहरू निस्किनुहोस्।
गो दिँदैनन्। उता छिर्नु नि। माइली भाउजू उता दिनु नि। ए माल दिदी अलिकति दिनु नि, फुल हान्छ। ए हिसिलाको पाता
अगाडिपट्टि खाली गरिदिनु पर्यो, आरती गर्नु पर्यो।
जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता प्रभु तारक सुखदाता अनुरूप तिमी हौ, गुण अनुरूप तिमी हौ, हरिहर औदाता। ओम जय जगदीश हरे। युग युग पावन गर रूप धरी, प्रभु अगणित रूप धरी, लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणामूर्ति हरि। ओम जय जगदीश हरे। समता संस्कृतदायक सज्जन हितकारी, प्रभु सज्जन हितकारी, शरण शरण अब पाऊँ, शरण शरण अब पाऊँ, प्रभु भव भयहारी। ओम जय जगदीश हरे। भाव सुनिर्मल देव साधक फलदायी, प्रभु साधक फलदायी, जीवन धन्य बनोस् प्रभु, जीवन धन्य बनोस् प्रभु।
प्रतिदिन पावन बन्दै यो भव सिन्धु तरोस्।
ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। प्रभु जय जगदीश हरे। प्रभु चरण उपासक, पछाडिपट्टि सखीहरू मात्रै रहेको एउटा सुन्दर फोटो निकाल्नुहोस् अनि सबैतिर पठाइदिनुहोस्। सखी मात्रै भएको है त पछाडिपट्टि।
दिदी दिदी।
पुष्पाञ्जली।
एकछिन यिनीहरूको मात्रै निकालिदिनु अरे एउटा।
अलिक यता बस न, अलिक यता खाँदिएर बस न, अलिक हो त्यहाँ उठ्दैन भनेको, अलिक खाँदिएर बस न।
तमेव त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। त्वं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चि तं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं त्यक्त्वा सुधिष्ठजसुरेप्सितराज्यलक्ष्मीं धर्मीष्टार्यवचसा यदगादरण्यं मायामृगं दैतैप्सितमन्वधावत् वन्दे महापुरुषते चरणारविन्दं।
खिचिसालाई ल्याउनु यता।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पयामि। हरि ओम तद्विष्णोः परमं पदं सदा पश्यन्ति सूरयः दिवीव चक्षुराततम्। सुगन्धवल्ली शतपत्रजाति स्वर्णचम्पा बकुलोद्भवानि गृहाण देवे समयार्पितानि प्रभो हरे श्री तुलसीदलानि। ॐ गन्धेन जन्मयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न देहनाकं महिमानः सचन्त यत्र पूर्वे सात्विक देवाः।
फ्यामिली आयो अनि तपाईँ किन डर्ने यता? यहाँ बस्नु नि, यहाँ।
ॐ केशवाय नमः, ॐ नारायणाय नमः, ॐ माधवाय नमः, ॐ गोविन्दाय नमः, ॐ विष्णु उही गरे पनि हुन्छ।
पाइली भाउजू पनि देख्थेँ त अनि।
गोविन्दाय नमः, विष्णवे नमः, मधुसूदनाय नमः, त्रिविक्रमाय नमः, वामनाय नमः, श्रीधराय नमः, ॐ ऋषिकेशाय नमः, पद्मनाभाय नमः, दामोदराय नमः, ॐ वासुदेवाय नमः, सङ्कर्षणाय नमः, प्रद्युम्नाय नमः, ॐ अनिरुद्धाय नमः, ॐ अधोक्षजाय नमः, श्री नृसिंहाय नमः, अच्युताय नमः, ॐ जनार्दनाय नमः, शङ्कर जनार्दनाय नमः, ॐ उपेन्द्राय नमः, ॐ श्री हरे नमः, ॐ श्री कृष्णाय नमः, ॐ लक्ष्मी नमः, ॐ महालक्ष्मी नमः, वरारोहाय नमः, मृतोद्भवाय नमः, ॐ राधाय नमः, राधिकाय नमः, ब्रजेश्वरी नमः, सर्वेश्वरी नमः, ॐ अस्मद्गुरुभ्यो नमः, परमगुरुभ्यो नमः, सर्वगुरुभ्यो नमः, समस्त परिवारहिताभ्यां रुक्मिणी कृष्णाभ्यां नमः, समस्त परिवारहिताभ्यां लक्ष्मीनारायणाभ्यां नमः, सीतारामाभ्यां नमः, सीतारामाभ्यां नमः, राधा सर्वेश्वराभ्यां नमः, समस्त परिवारयुताय सर्वेश्वराय श्री शालग्राम चन्द्र भगवते नमः।
पाइली भाउजू पनि देख्थेँ त। बाबा यहाँ बस्नु नि तपाईँ, भेनालाई दिएर क्यामेरा। यहाँ बस्नु न तपाईँ, भेनालाई दिनु न क्यामेरा। ए ल एकैछिन भेना एउटा खिचिदिनु नि हाम्रो। यता देखाएर
नृत्यवादित्र गीतादि पुराण पठनादि लब्धोपचारै सकलै तुष्टा भव सन्तुष्ट भव राघवी सन्तुष्टो भव राघव।
अनि आमा यहाँ आमा उठ्न सक्नुहुन्न नि त अहिले, त्यही भएर पो त।
आनन्द कन्द भगवान को, राधा सर्वेश्वर भगवान को, राधा सर्वेश्वर भगवान को, रुक्मिणी वल्लभ भगवान को, रुक्मिणी वल्लभ भगवान को, लक्ष्मी नारायण भगवान को, उमा महेश्वर भगवान को, सियावर रामचंद्र भगवान को, श्रीमद् भागवत भगवान को, सर्वेश्वर शालग्राम भगवान को, सत्य सनातन धर्म को, सत्य सनातन धर्म को, सप्ताह ज्ञान महायज्ञ को जय जय श्री राधे।
उताबाट यता पहिले
खै म भाइ अगाडि, तिमी यो बोक ल, म भाइ तल बोक।
पहिले हेमन पो त आज त। अँ मिश्रा बोक्नु नि, हामी पनि आमा बाउ। भोलि खिच्नु नि फोटो त अनि। खिच एकछिन बोकेर
लिएर त गइहाल्नु
उता हेर्न हो, उता हेर्न हो, यता हेर्न हो बुवालाई।
नानी, यता हेर ओइ।
उता उता हेर, उता उता यता। यत्रो यो ओढाइदिए त।
म उडाइदिन्छु। म एउटा
बाहिर घुमाउनु अरे त।
भन्नु उहाँहरू।
जय आमा गुट्टा फिल्ममा ओल्ड मोड।
मलाई एकै कलर मिलेन क्या लुगाको।
बिग्रियो।
दिदी अलिकति अगाडि जानु।
उता हेर न आमाले हेरे हात तल
आमा
भिडियो गर्नु।
आमा आमा एकैछिन आउनु नि।
आमा पनि आउनु भएको भए हुन्थ्यो नि त हौ, हाम्रो आमालाई बोलाएको भए।
यहाँ पर्दैन पर्दैन, म थाम्छु नि त,
आमा आमा
यहाँ थामिदिन्छु, यसो
पछाडिबाट फोटो
यसो गर्छु नि त।
अलिक यता बस्नु।
कस्तो लाग्यो? राम्रो लाग्यो? फोटो खिचौँ अलिकति पनि ल, सन्तोक भयो होला नि। ल ल।
रोशन दादा, रोशन दादा, मैले अघि भनेको थिएँ यसलाई फिल्ममा गर्दैन। हामी चाहिँ
लु खिच्दा
दिदीको होइन बस्दा नि हुन्छ।
एकजना एकजना आऊ ल, लाइनले आऊ न त, भिडियोमा निकाल्न खोजेको।
यता
मधुर मधुर बंसी
कृष्ण तुलसी।
आउन कृष्ण कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, पर्यो
दाजु निशामलाई बोकिदिनु नि एकछिन।
भक्ति नछुटोस्।
उता तर देख्यो।
हरे कृष्ण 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 हरे हरे।
श्री कृष्ण गोविन्द हे नाथ नारायण वासुदेव, हे ब्रह्म नारायण वासुदेव, हे ब्रह्म नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारी, हे गुरु नारायण वासुदेव, हे गुरु नारायण वासुदेव, हे गुरु नारायण वासुदेव, श्री कृष्ण
बाबा र आमाको मात्रै एउटा हाल्ने यसो राख्नलाई तानु भनेको। हजुर, अहिले अब त्यतिकै हुन्छ, भ्याइँदैन अब।
यता खिच न।
हरे हे नाथ नारायण वासुदेव। भगवान को, श्रीमद् भागवत भगवान को। श्री परमात्मने नमः। यो ब्रह्माणं विदधाति पूर्वं मुक्षुर्वै शरणमहं प्रपद्ये। यत्कीर्तनं यत्स्मरणं यदीक्षणं यद्वन्दनं यत्श्रवणं यदर्हणं ते नमो नमः। नो मुक्ते स्पृहयामि नाथ विभवैः पुनः पुनरिदं त्वामी समभ्यर्थये। स्वप्ने जागरणे स्थितमहं नतोऽस्मि। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवे। गोविन्द गोपाल कृष्ण गोविन्द गोविन्द गोपाल भज गोविन्द गोविन्द गोपाल। कृष्ण भज गोविन्द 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 गोपाल। भज गोविन्द गोविन्द कृष्ण गोविन्द गोविन्द गोपाल। भज गोविन्द गोविन्द गोपाल। भज बाके बिहारी नन्दलाला। कृष्ण गोविन्द गोविन्द गोपाल। भज कृष्ण मुरारी नन्दलाला। भज कृष्ण गोपाल। कृष्ण गोविन्द
तान्नु पर्दैन तान्नु पर्दैन।
भज गोविन्द
ऊ बुइनीसँग जानु, बुइनीसँग। बुइनी।
भज गोविन्द गोपाल।
कृष्ण गोविन्द गोविन्द गोपाल।
भज गोविन्द गोविन्द गोपाल।
भज गोविन्द गोविन्द गोपाल।
भज बिहारी नन्दलाला। भज बाके बिहारी नन्दलाला। मात्रको सत्य सनातन धर्मको, सत्य सनातन धर्मको, सद्गुरुदेव भगवान को जय जय श्री राम।
अनन्त कोटि ब्रह्माण्ड नायक श्री हरि श्री राधा सर्वेश्वर नमामि त्वानन्त शक्तिं परेशं सर्वात्मानं केवलं ज्ञप्तिमात्रं विश्वोत्पत्ति स्थान संरोध हेतुं तत्ब्रह्म प्रपञ्चम प्रशान्तं। ठुलो स्तुति गरेको थियो। अहिले पनि भगवानले त्यसलाई माफ गरिदिनु भयो। जसले हाम्रो संवाद सुनाउँछ वाच भनेर पढ्न थाल्यो भने गराहरू उभिएर हिँड्नु भयो। रुद्रले त्यस भगवान शङ्करले त्यसका पछाडि भगवान श्रीकृष्णको स्तुति गर्नुपर्ने भयो। भगवान श्रीकृष्णले युद्धको क्षेत्रमा बाणासुरको स्तुति गर्नुभयो। स्तुतिका पछाडि भगवान श्रीकृष्ण पनि प्रसन्न हुनुभयो। भगवान शङ्करले त्यसका पछाडि बाणासुरलाई आफ्ना शिष्यलाई भगवान श्री कृष्णसँग युद्ध गर्ने काम छैन, आफ्नी छोरीको रचकणहरू कम्ती होलान्, मैले त्योभन्दा धेर गाई, त्योभन्दा धेर चाहिँ मैले गाईको दान गरिसकेको। त्यही पनि मैले कसैको मागेर होइन, भिक्षा मागेर होइन, चन्दा उठाएर होइन, न्यायार्जित रूप हुन्छ मैले बनाउन सकिनँ। त्यसका पछाडि मैले अरू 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 करोडौँ गाई दान गरेँ। त्यहाँ पुर्याएपछि तपाईँ पाप त अघि भोग्नुहुन्छ कि धर्म भोग्नुहुन्छ? म जससँग मैले के पाप गरेँ होला भनेर उहाँले लेखेर राख्नु भएको छ। एक दिन एउटी गाईलाई दोहोऱ्याएर दान गरेको छ। राजा मृगले ठुलो दोष छ, ठुलो दोष लागेको रहेछ। आफूले पहिले गर्ने फेरि पनि त्यही ल्याएर फेरि त्यसैले भगवान्ले मलाई सुपाल बनाएर पठाउनु भयो। त्यहाँ आएर गुहामा छिर्किएको छु, गुहाबाट आएको छु, प्रहलादका मुखमा ओमकार गर्नु लाग्यो। त्यहाँबाट त मैले ल्याउन सक्छु नि, छलेर झुक्क्याएर खुसी पारेर जसरी पनि मैले ल्याउन सक्छु नि त्यसलाई छक्क्याएर के के भनेर भनेर लोभ नगर है त त्यस लोभले तिमीलाई नरकमा पुर्याइदिन्छ। वेदले पनि भनेको छ, मा गृद्ध कसै हो तिमीलाई त्यसले नरक दिन्छ। ईशावास्य उपनिषदमा पनि त्यसरी भनेको छ। किनभने यो अनन्त कोटि ब्रह्माण्ड जो छ ईशावास्यम, यो भगवानको हो। जो देखिन्छ जो सुनिन्छ, देखेको सुनेको सबै, स्थावर जङ्गम सबै, यहाँदेखि लिएर गोलोकधाम, वैकुण्ठधाम, साकेतधाम, शिवलोक सबै त्यहाँदेखि ईशावास्य हो। त्यसकारण हाम्रा उपनिषदहरूले पनि त्यसो भने, वेदमा पनि त्यसो भनिएको छ। त्यसकारण लोभ गर्नु हुँदैन, कसैको सम्पत्ति लिनु पनि हुँदैन। यसपछिका कथामा जानुभएको त्यहाँ द्विविध नाम गरेको बानरले उपद्रव मचाइराखेको देखेर गोपिकाहरूसँग खेल्दै गरेका बलदेवले त्यो द्विविध नाम गरेको बानरलाई विनाश गरेको कथा छ। त्यसपछिका कथाहरूमा एउटा काशीको राजा, काशीराज भन्थ्यो, जसलाई करुषाधिपति करुष वंशमा उत्पन्न भएको, त्यो द्वारकामा वासुदेव बनेर भगवान भएर बसेको छ अरे। तर त्यो वासुदेव होइन, असली वासुदेव चाहिँ म हो। अब वासुदेव पनि त जान्नु पर्यो नि, असली नक्कली के हो होइन। एकानि ब्रह्माण्डानि इति वासुदेवः। यो प्रलयावस्थामा यो अनन्त कोटि ब्रह्माण्ड गएर जसका चरणमा बस्छन्, आश्रय पाउँछन्, धीरे प्राण रूपेण आत्मा रूपेण यः स वासुदेव। सबैका हृदय हृदयमा प्राणको स्वरूप लिएर जो बसेको छ, आत्माको स्वरूप लिएर जो बसेको छ, जो बस्छ, त्यस्तो बस्नेको नाम हो वासुदेव। कति सुन्दर नाम वासुदेव, ज्यादै सुन्दर नाम वासुदेव भनेको त्यो हो। यहाँ भन्नु त्यसले भनेछ म त्यस्तो हुँ, अहम वासुदेव। चिठी पठाएछ, दूत पठाएछ, वासुदेवो त्वं वासुदेवो भगवान अवतीर्णो जगतपति। तिमी म अवतार लिएको वासुदेव भन्छौ भने, तर खास वासुदेव म हुँ। भगवानलाई बालक हौ तिमी भनेको त वासुदेव खास म हुँ। वासुदेव अवतीर्णोहम एकै वन चापर, वासुदेव एउटै जन्मिन्छ, तर त्यो चाहिँ म हुँ, तिमी होइन। त्यस दूतले समाचार ल्यायो। भगवान बडा आश्चर्यमा पर्नुभयो त्यसको समाचार सुनेर। तत्कथनम पाकर्णे पौण्ड्रकस्य आश्चर्य छ। यो अल्प विद्या भएको त्यो पौण्ड्रक त्यसले भनेको कुरा सुनेर भगवान वासुदेव अलि अलिअलि हाँसिदिनु भयो। तिमीहरूको विवाह हुन दिनु, विवाह हुन नदिए पनि कारागारमा नराख्नु, कृष्णै मात्रै भए पनि छोडिदिनु, साम्बालाई मात्रै भए पनि छोडिदिनु भनेर खबर पठाएको। यही बिग्रेको हामीले विवाह गर्दा हुन्छ, गर्नुपर्छ भनेर पठाउनु भएको। उसले के खबर पठाएछ भने कुरवासी र यदुवंशी भनेका छाडा हुन्, चप्पल हुन्, जुत्ता हुन्, कुरुवंशी भनेका टोपी हुन्। कहाँ मिल्छ? हामीसँग रीतिरिवाज मिल्दैन। हामीलाई बलराम र कृष्णले आफ्ना भालाले यो सम्पूर्ण पृथ्वीमा जो इन्द्रप्रस्थ थियो त्यसलाई तानेर यमुनामा भत्काइदिन खोज्नुभयो। अहिले पनि बलदेव भगवानले तानेको त्यो त्यहाँ यमुना पनि अहिले पनि दुर्योधनले त्यसका पछाडि हतार हतार बलदेवको चरण समाएर माफ मागे तर साम्बालाई चित्र विचित्र लीलाहरू छन्, द्वारका लीला, वृन्दावन लीला, यहाँ भगवानले मथुरामा गरेका लीला, सबै लीलाहरू ज्ञानोपदेशका लागि, मानव उपदेशका लागि हुन् सबै लीलाहरू। त्यसपछि अब भगवान श्री कृष्ण भएका ठाउँमा द्वारकामा जरासन्धले आनन्द कन्द भगवानको, पतित पावन भगवान नामको। यहाँहरू लाखबत्ती लिएर बाल्न हिँड्नु भएको छ। कतारो अब हामी स्नान गर्ने
अब कहाँ मैलामा राख्छौ? यसो समाउन आयो तिमीहरू। गाडीमा जानु। ए अट्ने रहेछ हो, सँगकै छ नि त।
बनाउन Journalist 100 000.
100 000, ja.
Ja.
Dem skal tenne etterpå?
Ja, tenne etterpå.
Ok, ja.
यहाँबाट गएर
चारपटे टक्कै।